निर्वाचन क्षेत्र बाँडफाँड नै पेचिलो भएपछि लोकतान्त्रिक गठबन्धन औपचारिक रूपमा बन्नु अघि नै धरापमा, वाम गठबन्धनमा पनि सिटकै सकस। एमाले र माओवादी केन्द्रको विरोधपछि चिकित्सा शिक्षा विधेयक पारित हुने सम्भावना क्षीण बन्दै विशेषाधिकार प्रयोग गरी विधेयक अघि बढाउन सभामुख घरतीलाई डाक्टर केसीको आग्रह। गौरवका आयोजनाहरू जुनसुकै परिस्थितिमा पनि शीघ्र निर्माण गर्न सरकारलाई संसदको विकास समितिको निर्देशन। 30 वर्षको अवधिमा आयोजनाहरूको आधा मात्र काम सकियो। अमेरिकापछि इजरायल पनि संयुक्त राष्ट्रसङ्घको सांस्कृतिक संगठन युनेस्कोबाट अलग हुँदै। र वर्ल्ड क्रिकेट लिग च्याम्पियनसिप अन्तर्गत हङकङ विरुद्ध नेपालले आज प्रतिस्पर्धा गर्दै, आज शरदको सट्टा शेखले खेल्दै। नमस्कार, कान्तिपुर डायरीका साथमा सहकर्मी प्रकाश र म पार्वता। समाचार सुरु गरौं प्रमुख प्रसंगबाट।
निर्वाचन क्षेत्र बाँडफाँड नै पेचिलो बनेपछि लोकतान्त्रिक गठबन्धन औपचारिक रूपमा बन्नु अघि नै धरापमा परेको छ। राष्ट्रिय जनता पार्टी राजपा र संघीय समाजवादी फोरमले संयुक्त रूपमा प्रतिनिधि सभामा 55 र प्रदेश सभामा 131 सिट पाउनुपर्ने माग कंग्रेससँग राखेकै दिनदेखि गठबन्धनमा आबद्ध हुन खोजेका छ दलबीच बैठक बसेको छैन। साझा चुनावी मुद्दाका साथ सिटमा तालमेल गरेर अघि बढ्ने उद्देश्यका साथ कांग्रेस, राजपा, संघीय समाजवादी फोरम, फोरम लोकतान्त्रिक राप्रपा र राप्रपा प्रजातान्त्रिक बीच लोकतान्त्रिक गठबन्धन निर्माणको प्रयास भएको थियो। चुनावी सिट तालमेल गरी संयुक्त लोकतान्त्रिक गठबन्धन बनाउन छ दलबाटै प्रतिनिधित्व भएको कार्यदल समेत गठन भएको छ। राजपा र फोरमले 32 निर्वाचन क्षेत्र रहेको प्रदेश नम्बर 2बाट 24 सिट प्रतिनिधि सभा र प्रदेशसभाका लागि 48 सिटको माग कार्यदल मार्फत गरेपछि कंग्रेस सशंकित बनेको हो। प्रदेश नम्बर 2मा कंग्रेस 50 सिट छाड्न तयार भएको छ, तर राजपा र फोरमले 20 सिट भन्दा तल झर्न नसकिने अडान राख्दै आएका छन्। कंग्रेसले पनि आफ्नो प्रभाव क्षेत्र प्रदेश नम्बर 2 नै रहेको बताउँदै 50% भन्दा बढी छोडेर तालमेलमा सहमति गर्न नसकिने बताएको छ। राजपा र फोरमलाई 20 सिट दिएर तालमेल गर्न नहुनेमा कंग्रेसभित्रै पनि दबाव छ। कंग्रेसको स्थानीय स्तरबाटै फोरम र राजपालाई धेरै सिट दिएर सहमति नखोज्न दबाव आएको स्रोतले बताएको छ। कार्यदलमा रहेका कंग्रेसका एक नेताले भने, हामी अझै छलफलमै छौँ, राजपा र फोरमले यति चाहियो भनेर माग राख्न पाउँछन्, तर त्यतिमै सहमति गर्न सकिँदैन। समानुपातिक उम्मेद्वार टुङ्ग्या लगत्तै ठोस छलफल गरी अघि बढ्छौँ। फोरमबाट कार्यदल सदस्य रहेका राम सहाय यादवले फोरम र राजपा गठबन्धनले सिट बाँडफाँडका लागि प्रस्ताव राखेदेखि नै छलफल अघि नबढेको बताउनुभयो। साझा चुनावी मुद्दाका साथ तालमेल अघि बढाउन खोजिएको र के के मुद्दा राख्ने भन्ने बारे राजपा र फोरमबाट मस्यौदा बनाएर काङ्ग्रेसलाई दिइसकेको उल्लेख गर्दै यादवले भन्नुभयो, त्यसैलाई परिमार्जन गरी मस्यौदा बनाउन कङ्ग्रेसका साथीहरू लाग्नु भएको छ। यसैबीच नयाँ शक्ति पार्टीका संयोजक एवं पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईको चुनावी क्षेत्र टुङ्गो लगाउन वाम गठबन्धनलाई सकस परेको छ। भट्टराईलाई गोर्खा 2बाट उम्मेद्वार हुन नदिन माओवादी केन्द्रको दबावले अन्य क्षेत्रको बाँडफाँडलाई समेत प्रभावित बनाएको छ। भट्टराईले एमाले र माओवादी केन्द्रका शीर्ष नेतालाई भेटी सो क्षेत्र नमिले आफू गठबन्धनबाट बाहिरिने धम्की दिनुभएको छ। बाँडफाँडको मुख्य मापदण्ड कार्यान्वयनमा समेत माओवादी केन्द्रले प्रश्न उठाएको छ। विगतमा सम्पन्न दुई चुनावमा प्राप्त मतलाई मुख्य आधार बनाउने मापदण्ड बनाएको छ। एमालेलाई 60 र माओवादी केन्द्रलाई 40% दरले उम्मेद्वार तय गर्ने सहमति कार्यान्वयनको आधार पनि त्यसैलाई मानिएको छ।
सरकारले डाक्टर गोविन्द केसीले राखेको माग अनुसार चिकित्सा शिक्षा विधेयक संसदमा हिजो पेश गरे पनि एमाले र माओवादी केन्द्रले विरोध गरेपछि छलफल अघि बढ्न सकेन। संसदको हिजोको सम्भावित कार्यसूचीमा विधेयकमाथि छलफल गर्ने र पारित गर्ने उल्लेख थियो। सभामुख अन्सरी घरती मगरले कंग्रेस, एमाले र माओवादी केन्द्रका सचेतक, संसदको महिला बालबालिका, ज्येष्ठ नागरिक तथा समाज कल्याण समितिका तीन दलका दुई दुई जना सांसदलाई छलफलका लागि बोलाउनु भएको थियो। एमालेका राजेन्द्र पाण्डे र माओवादीका धनीराम पौडेलले समितिले दिएको प्रतिवेदनभन्दा फरक तरिकाबाट आएको विधेयक पारित गर्न नहुने भन्दै विरोध जनाएको एक सहभागीले जनाए। सभामुखले बोलाएको बैठक बिना निष्कर्ष टुङ्गिएको थियो। दलहरूबीच सहमति जुट्न नसकेर हिजो छलफल हुन सकेन, कंग्रेसका सांसद जीवन परियारले भन्नुभयो। शिक्षा मन्त्री गोपालमान श्रेष्ठले दलहरूसँग सहमति जुटाएपछि मात्रै संसद बैठकमा पेश हुने भएको जानकारी दिनुभयो। श्रेष्ठले आज बिहान 10 बजे दलहरूलाई छलफल तय गर्नुभएको छ। शिक्षा मन्त्रीले 13 पटक अनसन बसेका डाक्टर केसीको माग बमोजिम चिकित्सा शिक्षा विधेयकमा परिमार्जन गर्ने प्रस्ताव बुधबार संसद सचिवालयमा दर्ता गराउनु भएको हो। विधेयकमा 10 वर्षसम्म काठमाडौँमा मेडिकल कलेज नखोल्ने, एउटा विश्वविद्यालयले 5वटा मेडिकल कलेजलाई मात्र सम्बन्धन दिने लगायतका प्रस्ताव गरिएको छ। यस्तो व्यवस्था गर्दा मनमोहन मेमोरियल मेडिकल कलेज र झापाको बीएनसीले सम्बन्धन नपाउने भएपछि एमाले र माओवादीले विधेयकको विरोध जनाएका हुन्। झापाको बीएनसीले सम्बन्धनको सम्पूर्ण प्रक्रिया समेत पूरा गरिसकेको छ। स्वास्थ्य मन्त्रालयमा अस्पताल समेत दर्ता गरिसकेको छ। यसैबीच प्राध्यापक डाक्टर गोविन्द केसीले सभामुख वंशरी घरतीलाई आफ्नो विशेषाधिकार प्रयोग गरेर चिकित्सा शिक्षा ऐन संसदको आजको बैठकमा प्रस्तुत गर्न अपील गर्नुभएको छ। सभामुख जनताको पक्षमा भए यो ऐन संसदमा राख्नुपर्ने भन्दै डाक्टर केसीले कसैको दबावमा आएर सभामुखले काम गर्न नहुने समेत बताउनुभयो। हिजो अपील जारी गर्दै उहाँले जनताको पक्षमा सभामुख नभए यसले उहाँको पदीय मर्यादा कार्यकुशलतामा समेत प्रश्न चिन्ह उठ्न सक्ने बताउनु भएको छ। उहाँले केही दलका शीर्ष नेताले नै ऐन रोकेको आरोप समेत लगाउनु भएको छ। कान्तिपुरसँग कुरा गर्दै उहाँले भन्नुभयो, विधेयक रोकेर नेताहरूले जनता विरोधी काम गरिरहेका छन्, धोका दिइरहेका छन्। यसरी रोक्ने हो भने म जनताका बीच जान्छु। चिकित्सा शिक्षा ऐनले मुलुकको स्वास्थ्य सेवा र शिक्षामा सकारात्मक परिवर्तन ल्याउने हुँदा यसलाई पारित गर्नु सबै दलका नेताको दायित्व भएको उहाँको भनाइ छ।
प्रमुख प्रतिपक्षी एमाले मंगिर 10 र 21 गते हुने प्रतिनिधि सभा र प्रदेशसभा चुनावका लागि समानुपातिक उम्मेद्वारको सूची बुझाउने समय सार्न प्रमुख तीन दलको बैठकमा प्रस्ताव राखेको छ। कंग्रेस, एमाले र माओवादी केन्द्रको हिजो बालुवाटारमा बसेको बैठकमा एमाले नेता माधव कुमार नेपालले समानुपातिक सूची बुझाउने मिति केही दिन सार्न प्रस्ताव गर्नुभएको हो। दलहरूले समानुपातिक सूची असोज 29 गते बुझाइसक्नुपर्ने निर्वाचन कार्यतालिका छ। वाम गठबन्धन बीच पार्टी एकता र छिट्टै चुनाव चिन्हमा एउटै चुनाव चिन्हमा लड्ने बारे छलफल चलिरहेकाले एमाले नेता नेपालले सो प्रस्ताव ल्याउनु भएको हो। प्रधानमन्त्री शेरबहादुर देउवाले भने उहाँको प्रस्तावलाई अस्वीकार गर्नुभयो। कंग्रेस वरिष्ठ नेता रामचन्द्र पौडेलले एमाले नेता नेपालबाट यस्तो प्रस्ताव आएको स्वीकार्दै मिति सार्नुभन्दा समानुपातिक सूची संशोधनमा बढी म्याद दिन लचिलो प्रावधान राख्न आयोगलाई सुझाव दिन सकिने धारणा आफूले राखेको बताउनुभयो। पौडेलले भन्नुभयो, 29 गतेलाई केही दिन पर सारौँ भन्ने प्रस्ताव आएको हो। हामीले मिति सार्नुभन्दा पनि भोलिपल्ट वा पर्सिपल्ट सच्याउन पाउने खुकुलो नियम बनाउन आग्रह गरौँ भन्ने धारणा राख्यौँ। नियमलाई खुकुलो बनाउने विषयमा प्रधानमन्त्री देउवाले आज निर्वाचन आयोगका पदाधिकारीसँग छलफल गर्दै हुनुहुन्छ। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालको आग्रहमा प्रधानमन्त्री देउवाले राष्ट्रिय सभाको प्रतिनिधित्व प्रणाली सम्बन्धी ऐनमा सहमति जुटाउन बैठक बोलाउनु भएको थियो। बैठकमा कंग्रेसले राष्ट्रिय सभालाई समावेशी बनाउन एकल संक्रमणीय मतका आधारमा राष्ट्रिय सभाका सदस्य निर्वाचित हुनुपर्ने प्रस्ताव राखेको छ भने एमाले बहुमती आधारमा निर्वाचित गर्ने व्यवस्था राख्नुपर्ने अडान लिएको छ। प्रमुख तीन दलबीच कुरा नमिल्दा राष्ट्रिय सभा निर्वाचन सम्बन्धी ऐन पारित हुन सकेको छैन। पौडेलले भन्नुभयो, बहुमतका आधारमा राष्ट्रिय सभा बनाउने हो भने चेक एन्ड ब्यालेन्स पनि हुन्न, समावेशी पनि रहन्न। प्रतिनिधि सभाले एउटा पार्टीको बहुमतका आधारमा केही निर्णय लियो भने त्यसले राष्ट्रिय सभालाई रोक्न सक्ने हुनुपर्छ, नत्र सन्तुलन बिग्रन्छ।
एमाले स्थायी समिति बैठकले आगामी चुनावका लागि समानुपातिक सूचीका लागि सिफारिस भएका नामहरू व्यवस्थित ढंगले पेश गर्न सम्बन्धित मोर्चालाई निर्देशन दिएको छ। अध्यक्ष केपी ओलीको अध्यक्षतामा हिजो बसेको बैठकले सम्बन्धित प्रदेश कमिटी र जनसंगठनलाई ती नाम व्यवस्थित गरी आज पेश गर्न निर्देशन दिएको हो। बैठकमा निर्वाचन क्षेत्र बाँडफाँड र घोषणापत्र निर्माण कार्यदलको प्रगति विवरणमा समेत छलफल भएको एमाले सचिव गोकर्ण विष्टले जानकारी दिनुभयो। मातहत कमिटिले समानुपातिकका लागि अनपेक्षित बढी संख्यामा नाम पठाएको, कतिपय सन्दर्भमा संगठन पद्धतिभन्दा बाहिर गई सिफारिस गरेको भन्दै बैठकमा नेताहरूले असन्तुष्टि पोखेका थिए। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। संसदको हिजोको बैठकले राजर्षि जनक विश्वविद्यालय विधेयक पारित गरेको छ। यो विधेयक पारित भएसँगै मुलुकमा विश्वविद्यालयको संख्या 11 पुगेको छ। अब हरेक प्रदेशमा कम्तीमा एउटा विश्वविद्यालय भएको छ। मैथली कला र संस्कृतिको संरक्षण सम्वर्धन गर्दै स्थानीय आवश्यकता अनुसार कला, विज्ञान, चिकित्सा शास्त्र, कृषि, वन, आयुर्वेद, कानुन, व्यवस्थापन, शिक्षा, प्राच्य दर्शन, प्राविधिक, व्यावसायिक विषयमा अध्ययन अध्यापन गराउन पाउने गरी संसदले विधेयक पारित गरेको हो। विश्वविद्यालयको स्थापना र सञ्चालनमा सरकारको लगानी हुनेछ। विश्वविद्यालयको कार्यालय जनकपुरमा हुनेछ।
तत्कालीन जिल्ला विकास समिति बाराका इन्जिनियर मेघु जयसवाल पदको दुरुपयोग गरी गैरकानूनी सम्पत्ति आर्जन गरेको अभियोगमा दोस्रो पटक भ्रष्टाचारी ठहर भएका छन्। विशेष अदालतले अख्तियार दुरुपयोग अनुसन्धान आयोगले दायर गरेको मुद्दामा जयसवाललाई 91,74,000 रुपैयाँ गैरकानूनी आर्जन मार्फत भ्रष्टाचार गरेको ठहर गर्दै 3 महिना कैद फैसला सुनाएको छ। यसअघि 2070 सालमा जीविस बाह्रको विकास बजेट अनियमितता गरेको आरोपमा उनीमाथि विशेष अदालतले नै 24,35,000 रुपैयाँ जरिवाना सहित 2 वर्ष कैद फैसला सुनाएको थियो। आफ्नो 22 वर्षे जागिरे जीवनमा तलब बापत 8,49,000 मात्र आर्जन गरेका जयसवालले त्यसको निकै बढी अर्थात् 2 करोड 26 लाख रुपैयाँ सम्पत्ति आर्जन गरेको आरोप अख्तियारको थियो। विकास बजेट भ्रष्टाचार गरेको आरोपमा विशेष अदालतबाट भ्रष्टाचारी ठहर भएको 10 महिनापछि अख्तियारले उनीमाथि 1 करोड 30 लाख रुपैयाँ अकुत सम्पत्ति आर्जन गरेको आरोप लगाएको थियो। अख्तियारले जयसवालको 2 करोड 26 लाख रुपैयाँ सम्पत्तिमध्ये 86,31,000 रुपैयाँलाई वैध मानी 1 करोड 30 लाख रुपैयाँ गैरकानूनी आर्जन भनी दावी गरेको हो।
नेकपा क्रान्तिकारी माओवादीका महासचिव मोहन वैद्यले प्रतिनिधि र प्रदेशसभा चुनावलाई आफ्नो पार्टीले रणनीतिक रूपमा उपयोगको नीति लिएको बताउनु भएको छ। पोखरामा हिजो सम्पन्न प्रथम राष्ट्रिय सम्मेलनमा पारित एजेन्डा सार्वजनिक गर्दै उहाँले भन्नुभयो, विधिवत दर्ता नै नभएकाले हामीले निर्वाचनमा प्रत्यक्ष रूपमा सहभागी हुन मिल्दैन, तर देशभक्त जनतान्त्रिक मोर्चाका उम्मेद्वारलाई सघाउँछौँ। एमाले र माओवादी केन्द्रको एकता वाम एकता नभएको भन्दै वैद्यले आलोचना गर्नुभयो। 5 दिनसम्म चलेको सम्मेलनमा पार्टीमा महासचिवको नेतृत्व रहने व्यवस्था गरेको छ।
चुरे भावर लोकतान्त्रिक पार्टीले लोकतान्त्रिक शक्तिहरूसँग चुनावी तालमेल गर्ने भएको छ। अध्यक्ष भूमिराज निरौलाद्वारा हिजो जारी विज्ञप्तिमा देश संक्रमणकालमा रहेकाले निकासका लागि लोकतान्त्रिक गठबन्धन छनौट गरेको उल्लेख छ। सो दलले शान्ति सुरक्षाको प्रत्याभूति दिलाउन र निर्माण व्यवसायी महासंघका अध्यक्ष शरद कुमार गौचनको हत्यारा पत्ता लगाई कारबाही गर्न सरकारसँग माग समेत गरेको छ।
राष्ट्रिय निजी तथा आवासीय विद्यालय एसोसिएसन नेपाल एनप्याप्सनको छैटौं राष्ट्रिय महाधिवेशन कार्तिक 17 देखि 3 दिनसम्म चितवनको सौराहामा हुने भएको छ। यो महाधिवेशनले नयाँ नेतृत्व चयन गर्नेछ। महाधिवेशनमा मुलुकको बदलिदो राजनैतिक परिवेश अनुसार शिक्षाका विविध पाटोमा बहस हुने हिजो आयोजित पत्रकार सम्मेलनमा जानकारी गराइएको छ। एनप्याप्सनका अध्यक्ष कर्णबहादुर शाहीका अनुसार महाधिवेशनमा देशभरिका 2500 प्रतिनिधि सहभागी हुनेछन्। महाधिवेशनका निम्ति निर्वाचन कार्यतालिका र 26वटा उपसमिति समेत गठन गरिएको छ।
सरकारले घातक जैविक प्रदूषण निस्तेज सम्बन्धी 5 वर्ष कार्ययोजना तयार गरेको छ। घातक रसायनबाट मानव स्वास्थ्य तथा वातावरणलाई जोगाउन राष्ट्रसङ्घीय स्टकहोम महासन्धिले निर्दिष्ट गरे अनुसार वातावरण मन्त्रालयले कार्ययोजना सार्वजनिक गरेको हो। कार्ययोजनाको प्रतिवेदन हिजो वातावरण मन्त्री मिथिला चौधरीले सार्वजनिक गर्नुभएको हो। रसायन विषादी लगायतका विज्ञ सम्मिलित कार्यदलले 2 वर्ष लगाएर कार्ययोजना तयार गरेको हो। मन्त्रालयका सचिव डाक्टर विश्वनाथ ओलीले कार्ययोजनामा भएका लक्ष्य पूरा गर्न करिब 1 अर्ब रुपैयाँ आवश्यक पर्ने बताउनुभयो। सन् 2001 मा तयार भएको स्टकहोम महासन्धि सन् 2004 देखि कार्यान्वयनमा आएको हो।
ताप्लेजुङ फक्ताङ लुङ गाउँपालिका 6 लेलेप धुन्साका छेतेन डन्डु शेर्पाले पुस्तौंदेखिको पेसा छोडेका छन्। चौरी र याक पाल्दै आएका उनले गोठै रित्याएका छन्। छेतेन अहिले वैकल्पिक पेसाको खोजीमा छन्। फले घर भई खम्बाछेनमा बस्दै आएका चेमे शेर्पाले पनि आफ्ना सबै चौरी गोठ रित्याएका छन्। 100 बढी चौरी र याक बेचेर उनी फले झरेका हुन्। तिब्बतबाट नेपाल आएका उनले अब फलेको शरणार्थी शिविरमा बाँकी जीवन बिताउने निधो गरेका छन्। उनी तिब्बती शरणार्थी हुन्। छेतेन र चुमे दुवैले जंगली जनावरको क्षति सहन नसकेर चौली गाईको पालन छोडेका हुन्। घुन्सादेखि कञ्चनजङ्घा आधार शिविरसम्म गोठ लिएर हिँड्ने उनीहरू चौरी र याक बुवासोले खाइदिएपछि आजित बनेका हुन्। छेतेनको एक वर्षमा 8वटा चौरी गाई बुवासोले मारिदिएको छ। एउटा चौरीलाई अहिले 80,000 देखि 1 लाख रुपैयाँ पर्छ। हिमाली क्षेत्रमा 1-2 चौरी र याक प्रत्येक घरमा पालिएका हुन्छन्, तर आजकल घरका गोठ समेत रित्तिन थालेका छन्।
पाकिस्तानले नेपालका बाढी प्रभावितहरूको पुनर्स्थापना र क्षतिग्रस्त संरचना पुनर्निर्माणका लागि 10 लाख अमेरिकी डलर सहयोग घोषणा गरेको छ। राष्ट्रसंघ महासभामा सहभागी हुन न्युयोर्क पुगेका प्रधानमन्त्री शेरबहादुर देउवासँगको साइडलाइन वार्तामा पाकिस्तानी प्रधानमन्त्री शाहिद अब्बासीले बाढी प्रभावितप्रति सहानुभूति व्यक्त गर्दै सहयोगको प्रतिबद्धता जनाउनु भएको थियो। यसअघि पाकिस्तानी विदेश मन्त्रीले पनि बाढीबाट निधन भएकाहरूप्रति समवेदना व्यक्त गर्नुभएको थियो। काठमाडौँ स्थित पाकिस्तानी दूतावासले हिजो विज्ञप्ति जारी गरी नेपाल र पाकिस्तान बीच सरकार तथा नागरिक स्तरमा निकट र मैत्रीपूर्ण सम्बन्ध रहेको उल्लेख गर्दै कठिन घडीमा दुवै देशबीच सधैँ साथ र सहयोग रहने उल्लेख गरेको छ। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब आर्थिक प्रसङ्ग। 30 वर्षको अवधिमा 50% मात्र प्रगति हुने गरेको भन्दै गौरवका आयोजनाहरू जुनसुकै परिस्थितिमा पनि शीघ्र निर्माण गर्न संसदको विकास समितिले सरकारलाई निर्देशन दिएको छ। 21वटा मध्ये कुनै पनि आयोजनाको काम हालसम्म सकिएको छैन। अधिकांश आयोजनाको निर्माण सम्पन्न हुने अवधि पटक पटक सार्ने गरिएको छ। यो पृष्ठभूमिमा विकास समितिले बजेट, निर्माण सामग्री, अन्तर सरकारी निकाय बीचको समन्वय अभाव लगायत विषयमा चर्चा गर्दै जुनसुकै परिस्थितिमा पनि गौरवका आयोजनाको शीघ्र निर्माण गर्न निर्देशन दिएको हो। समितिको निर्देशनमा भनिएको छ, राष्ट्रिय प्राथमिकता प्राप्त आयोजनाको कार्य प्रगति हेर्दा 30 वर्षको अवधिमा औसतमा 50% काम हुन सक्ने गतिबाट मात्र काम भएको देखिन्छ। विनियोजित पुँजीगत खर्च पनि 70% भन्दा बढी हुन सकेको छैन। यस्तो भौतिक पूर्वाधारको गतिले आगामी दिनमा हाम्रो अवस्था के हुने पूर्वानुमान गर्न कठिन छैन। समुन्नत नेपाल निर्माणका लागि गौरवका आयोजनाहरूको द्रुत निर्माण गराउन अति जरुरी देखिन्छ। तसर्थ समितिले बारम्बार यस्ता आयोजनाहरूको शीघ्र निर्माणमा जोड दिँदै आइरहेको पनि छ। र यस बैठकबाट पुनः जुनसुकै परिस्थितिमा पनि गौरवका आयोजनाहरू शीघ्र निर्माण गर्न समिति नेपाल सरकार, प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय लगायत सम्बद्ध सम्पूर्ण मन्त्रालय तथा निकायलाई गम्भीरतापूर्वक निर्देश गर्दछ। गौरवका आयोजनाहरूको निर्माणमा सबैभन्दा ठूलो समस्या अन्तर सरकारी समन्वयको अभाव, स्थानीय अवरोध, नीतिगत समस्या, ढुङ्गा गिटी बालुवाको अभाव, ठेकेदारको लापरवाही लगायत देखिएका छन्।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। अमेरिका संयुक्त राष्ट्रसङ्घको सांस्कृतिक संगठन युनेस्कोबाट बाहिरिएपछि इजरायल पनि बाहिरिने तयारीमा छ। इजरायली प्रधानमन्त्री बेन्जामिन नेतान्याहुले युनेस्कोबाट बाहिरिने तयारी गर्न आफ्नो विदेश मन्त्रालयलाई निर्देशन दिनुभएको बीबीसीले उल्लेख गरेको छ। युनेस्कोले इजरायल विरोधी पक्ष अर्थात् प्यालेस्टाइनसँग सकारात्मक व्यवहार गरेको भन्दै अमेरिकाले संगठन छोड्ने निर्णय गरेको थियो। पक्षपातपूर्ण व्यवहार गरेको युनेस्कोसँग बढ्दो आर्थिक समस्याप्रति अमेरिकाले चिन्ता व्यक्त गरेको छ। संयुक्त राष्ट्रसङ्घको सांस्कृतिक संगठन युनेस्कोले विश्वभरका ऐतिहासिक धरोहरको पहिचान गरी संरक्षण गर्ने गर्दछ। अमेरिकाले सन् 2018 को अन्त्यबाट युनेस्को छोड्ने जनाएको छ। इजरायलले अमेरिकाको निर्णय नैतिकपूर्ण रहेको भन्दै प्रशंसा गरेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले उल्लेख गरेका छन्।
अब खेल प्रसङ्ग। नेपाली क्रिकेटको मुख्य हतियार बलिङ हो। विश्व क्रिकेट लिग च्याम्पियनसिपमा भने नेपाली बलरले यस्तो चमत्कारिक प्रदर्शन गर्न सकेका छैनन्। च्याम्पियनसिपका 10 खेल खेलिसक्दा अधिकांश खेलमा नेपाली बलरहरूले सङ्घर्ष गर्नु परेको छ। प्रमुख ब्याट्सम्यान शरद भेसवाकर अस्वस्थ भएर हङकङसँग आज र आइतबार हुने खेल गुमाउने भएपछि नेपाली बलरले आफ्नो नाम अनुसारको प्रदर्शन देखाउने मौका आएको छ। तर मिसन रोडको मोङकङ स्थित सानो आकारको टिनकोङ रोड क्रिएसन मैदान नेपाली बलरका लागि सजिलो भने छैन। नेपाली टोलीमा 7 जना ब्याट्सम्यान छन्। भेसवाकर ज्वरोले थलिएपछि 5 बलर लिएर खेल्नु नेपालका लागि अनिवार्य बनेको छ। विकेटको प्रभाव हेरी नियमित 5 बलर खेलाउन सकिने स्थिति रहेको प्रशिक्षक जगत टमाटाले बताएका छन्। यसैबीच शरद नखेल्ने भएपछि तेस्रो नम्बरमा पारसले खेल्ने भएका छन्। उपकप्तान ज्ञानेन्द्र मल्ल र सागर पुनपछि पारस ब्याटिङमा आउनेछन्। कप्तान पारस खड्काले भने, हामीले अभ्यास खेल र सिनारियो ट्रेनिङमा प्रमुख ब्याट्सम्यानलाई फरक र जुनसुकै स्थितिमा ब्याटिङ गराएका थियौँ। त्यही भएर अब स्थिति आउँदा जिम्मेवारी लिने बेला भएको छ। शरद नहुनु घाटा हो, तर टिमका लागि चुनौती सामना गर्न हामी तयार छौँ। म तेस्रो नम्बरमा ब्याटिङ गर्न पनि तयार छु। पारसको अनुपस्थितिमा केन्यासँग डेब्यू गर्दै चौथो नम्बरमा खेलेका दिपेन्द्र सिंह ऐरी पुनः सोही स्थानमा आउनेछन्। आरिफ शेख पाँचौं, विनोद भण्डारी छैटौं, सोमपाल कामी सातौं, करण केसी आठौं र बसन्त रेग्मीलाई 9 नम्बरमा खेलाउने नेपाली टोलीको तालिका छ। यसैबीच हङकङ र नेपाल बीचको प्रतिस्पर्धा सुरु भएको छ। नेपालले टस जितेर पहिला फिल्डिङ रोजेपछि हङकङ अहिले ब्याटिङ गरिरहेको छ। ताजा अवस्थामा 3.1 ओभर खेल्दै हङकङले रन जोड्न सकेको छैन। उसका सबै विकेट सुरक्षित रहेका छन्। सोमपाल कामीले 2 ओभर मेडन फालेका छन् भने करण केसीले 1 ओभर मेडन फालेका छन्।
अब मौसम सम्बन्धी जानकारी। काठमाडौँ उपत्यका सहित अधिकांश स्थानको मौसम आंशिक बदली हुने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। मध्य र पश्चिमी क्षेत्रका पहाडी भेगमा सामान्य वर्षा हुन सक्ने महाशाखाको अनुमान छ। केही बेर अघि 19 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज 30 डिग्री सेल्सियससम्म पुग्नेछ। सूर्योदय बिहान 5:55 भयो भने सूर्यास्त साँझ 5:30 हुनेछ। हवस् त यिनै प्रसङ्गसँगै कान्तिपुर डायरीको यो बुलेटिन यहीँ सकिन्छ। हाम्रो अर्को बुलेटिन बिहान 8 बजे हुनेछ। अहिलेलाई सहकर्मी प्रकाश र म पार्वता आज्ञा माग्छौँ। नमस्कार।